आजको यो उद्घाटन कार्यक्रमलाई यही विसर्जन गर्नको लागि म आजको यस कार्यक्रमको अध्यक्ष जय बहादुर विकजीलाई अनुरोध गर्दै।
यो गौरवको बेलामा एउटा खुसीको खबर सुन्न र सुनाउन पाउँदा एकदमै हामी हर्षित भएका छौँ। रहेका प्रवासी नेपालीहरूको लागि खुसीको कुरा हो। यो मताधिकारी हामीले किन उठाएका छौँ भन्ने बारेमा पनि यहाँलाई संक्षिप्त रूपमा छोटोमा मैले जानकारी दिन चाहन्छु। अहिले हाम्रो देश नेपालमा अहिले 2064 सालमा नागरिकता विधेयक पारित भएको छ, यहाँलाई सबैलाई थाहा छ। त्यो नागरिकता विधेयकमा टेकेर नेपालको जनसङ्ख्या जम्मा 3 करोड, अहिलेको डाटा अनुसार जम्मा जम्मा 1 करोड भारतीय नागरिकता पाइसकेको छ भन्ने अहिले डाटा छ। अब नेपालीहरू यही रेसियोमा जाने हो भने अबको केही वर्षमा हामी अल्मलिनु पर्ने निश्चित छ। त्यसैले पनि यो अहिले जुन हामीले प्रवासबाट पाउने मताधिकारी छ त्यसको एकदमै महत्त्व छ। त्यो मताधिकारलाई हामीले कसरी सुरक्षित गर्ने? अहिले एउटा सिङ्गो नेपाललाई काँक्राको चिरा काटे चाहिँ 7वटा चिरमा चिरेको छ। त्यो पनि भारतीय राजदूतले भनेको थियो, पहाडलाई जति टुक्राउन हामीलाई मतलब छैन, तर तराईलाई टुक्राउनु पर्दैन, एक मधेस एक प्रदेश सके एकमा नभने बढीमा त्योभन्दा बढी चाहिएन, तर पहाडलाई जति पनि मतलब छैन। यसको अर्थ के हो भन्दाखेरि एउटा सिङ्गो नेपाललाई, अखण्ड नेपाललाई पहाडबाट टुक्र्याउने, तराईलाई किस्ताबन्दीमा भारतमा बुझाउने रणनीति हो। यो रणनीतिको योजनामा अहिलेका सरकार काङ्ग्रेस एमाले त्यति बेला जो 62-63 सालमा जो दिल्लीमा 12 सम्झौता भएको थियो त्यो 12सम्म टिकेर आएको छ। त्यसको दोष अहिलेका त्यति बेलाका सात दलीय गठबन्धनले जान्छ। त्यति बेला सात दलीय गठबन्धन भनेका अहिलेका सरकारमा बस्ने अहिलेको प्रतिपक्ष त्यो सबै त्यसको दोष छन्। अहिले 62-63को आन्दोलनमा यो नेपालमा सङ्घीयता भन्ने नै थिएन। त्यसैले अब प्रवासबाट हिजोका दिनमा हामीलाई के विश्वास छ भने हामीले विभिन्न प्रलोभन पारेर तिनीहरूलाई जितायौँ, तर अब हामी आफ्नो खुट्टामा उभिएका मान्छेहरू त्यो प्रभाव पर्दैन भन्ने मलाई विश्वास छ। कसरी विश्वास छ भन्दा मलाई सम्झना छ, धेरै साथीले भोग्नु भएको कुरा पनि हो। जब हामी जागिर नपाएर काम नपाएर प्रवासबाट विदेशी पर्ने बाध्य पीडा छ, त्यो पीडा बाध्य त्यो प्रवासीमा फेरि हामीले साहुको 100 गडा 5, 100 गडा 3 नभए सरसापटै भए पनि साहुको ऋण काटेर प्रवास आउँछ। साहुको हामीले यहाँको साहुको त्यति बेलासम्म मजाले कामहरू जे भने पनि गर्छौँ जबसम्म साहुको ऋण तिर्दैनौँ। जब साहुको ऋण तिरिसक्छौँ नि त्यसपछि साहुले भनेको टेर्दैन, व्रत नेपाली पठाइदिने जस्तो भन्छ, हामी पनि अर्किन्छौँ, हो कि? त्यसरी हाम्रो अहिलेको सरकारले जति पनि प्रलोभन तपाईँले भोट हाल्नु भएको छ, जागिरबाट लगाइदिएला कि यो पार्टीमा जागिर पाइएला कि भन्ने आशमा केही पाइहालिन्छ कि ठेकापट्टा पाइहालिन्छ कि, पढ्यो भनेपछि काम हलो जोत्नु हुन्न, दलाली गर्नुपर्छ भन्ने कन्सेप्ट छ, पढेपछि बाहिर जानुपर्छ भन्ने कन्सेप्ट छ। यो कुरा बिस्तारै अब दिन प्रतिदिन कम हुँदै जान्छ। बाँसबारी छाला त्यत्रो छ त्यो घाटामा, कपडा उद्योग त्यो पनि घाटामा, त्यो घाटामा गएकोलाई त्यहाँ सीमित एक दुईजनाले भ्रष्टाचारी गरेर त्यो करप्सन भएर त्यो घाटामा गयो, त्यसलाई कारवाही गरेर त्यसलाई व्यवस्थित गर्नको सट्टा त्यो कम्पनी बन्द गर्ने।
पनि अहिले भर्खरै लेटेस्ट राजदूतावासको डाटा अनुसार अहिले युएईमा हामी 2.5 लाख मजदुर छौँ। त्यो मध्येमा पनि 1.5 लाख भिजिट भिसामा आएका छौँ। यो भिजिट भिसामा आउनेहरू पनि हामी प्रायः जसो घुम्नका लागि होइन, कामको खोजीमा नै। त्यो 1.5 लाख आउने मान्छेहरूले हामीले राज्यलाई व्यवस्थित गरेर यहाँ आउनु पठाउनुपर्छ भन्दा आनाकानी गर्यो। किन गर्यो भन्दाखेरि अहिले त्यो कुरा चाहिँ हाम्रो चाहिँ केन्द्रीय अन्तर्राष्ट्रिय नेपाली सङ्घको केन्द्रीय सदस्य आजका प्रमुखले भनिसक्नु भएको छ कि हामीलाई पनि कमी कमी छ, तर हाम्रो त्यो।
छानबिन गरे, जो गल्ती गरेका छन् त्यसलाई कारवाही हुनुपर्छ। जो यहाँ चाहिँ काम गरेर सुरक्षित छन्, काम गर्न सक्छन्, ती मान्छेले आउने जाने व्यवस्था हुनु पर्यो भनेर हामीले एकल संयुक्त रूपमा पटक पटक सरकारको ध्यान आकर्षण, यहाँको दूतावासको ध्यान आकर्षण, यहाँ धेरै कार्यक्रम तपाईँलाई लिएर हामीले त्यो काम गरिरहेका छौँ। अहिले नेपालमा गएर पनि हामीले त्यो काम गरिरहेका छौँ। ल, काम अन्तिम चरणमा पुगेको छ। हामीलाई त्यो अब आधिकारिक त होइन, लगभग ग्रिन सिग्नल जस्तो पाएका छौँ र हामी आशा छ अब तपाईँहरूको त्यो समस्या, त्यो हाम्रो समस्या समाधान हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। आजको उद्घाटन सत्र यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
बन्द सत्रलाई सुचारुका लागि हामीले एउटा अध्यक्ष मण्डल बनाएका छौँ। त्यो अध्यक्ष मण्डलका साथीहरूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। लेखनाथ अधिकारी, ललन बिस्वकर्मा र मिना घिमिरे, 3 सदस्य अध्यक्ष मण्डल छ। हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
र हामी यो तेस्रो सम्मेलन हामीले रसलखाममा गरेका थियौँ र त्यो सम्मेलनले पछाडि हामी यो के के गरेको छौँ यसको आर्थिक प्रतिवेदनहरू प्रस्तुत गरी प्रतिवेदन तेस्रो राष्ट्रिय सम्मेलनदेखि अब चौथो राष्ट्रिय सम्मेलनसम्म प्रवेश गर्दाखेरिको के कति हाम्रो यहाँ चाहिँ यो नेपाली एकता समाजले प्रगतिहरू गरेको छ र कस्तो जनताको बिचमा काम गरेको छ भन्ने कुरामा आज यो विषयमा तपाईँहरू अलिकति बुझ्न चाहनुहुन्छ, जिज्ञासा छ तपाईँहरूको भने उहाँ बोलिसकेपछि 2 मिनटको समय तपाईँहरूको लागि दिइनेछ। आफ्नो हात उठाउनु होला, नाम टिपाउनु होला र त्यो विषयमा छलफल फेरि।
नेपालमा राष्ट्रियताको समस्या, जनजीविकाको समस्या, नागरिकताको समस्या, जनतन्त्रको समस्या अहिले झन् झन् पछि झन् विकराल बन्दै गइरहेको छ। आम नेपालीहरू आफ्ना आधारभूत आवश्यकता परिपूर्ति गर्न वैदेशिक रोजगार जानुपर्ने बाध्यता छ। अहिले भारतको साम्राज्यवादी नीतिका कारण हाम्रा नेपालीहरू अभाव पर्ने अवस्था छ। यो नेपाली एकता समाज प्रवासमा छरिरहेका प्रवासीहरूको मजदुरलाई सङ्गठित गराई मजदुरलाई आइपर्ने विभिन्न खाले समस्यालाई समाधान गर्ने, राज्यले गर्नुपर्ने समस्यालाई पनि समाधानका लागि पहल गर्ने एक सामाजिक सङ्गठन हो। हामी नेपालमा हुने विभिन्न राजनीतिक घटनाक्रमलाई समेत नजिकबाट निहाल्ने गर्छौँ, जसले मजदुर, राष्ट्रियता, आम उत्पीडित जनताको पक्षमा वकालत गर्छ। हामी त्यसलाई समर्थन र जसले मजदुर, राष्ट्रियता, आम उत्पीडित जनताको विरुद्धमा काम गर्छ त्यसको विरोध गर्दछौँ। ललितका तीज, देउसी भैलो कार्यक्रम, दसैँको शुभकामना आदान हामीले प्रत्येक वर्ष नछुटाएका निरन्तर गर्दै आइरहेका छौँ। जिल्ला घर भएका मृगौला पीडित रमेश परियारलाई हामीले दुवै मृग रमेश परियारलाई 51,600, चितवन जिल्ला घर भई अबुधाबीमा कार्यरत क्याफेटेरियामा कार्यरत सुमन परियारलाई दुवै मृगौला फेल भएकोले उहाँलाई 1200 दिराम अनि दाङ जिल्ला घर भएकी मृगौला पीडित इन्द्रकला रोकालाई 21,000, डोटी जिल्लाकी दुवै मृगौला पीडित कलसी लुहारलाई 30,000 राष्ट्रिय जनमोर्चा डोटी जिल्ला समिति मार्फत उहाँलाई दिएको थियो। समस्या भएकोले उहाँको उपचारका लागि रु 60,000 रुपियाँ आर्थिक सहायता गरेको थियो। त्यस्तै दुबईमा बस्दै आउनुभएकी जमुना घिमिरेलाई पनि प्यारालाइसिस भएको हुँदा उहाँको उपचारका लागि पनि 55,000 रुपियाँ सहयोग गरेको थियो। त्यसै गरी यो नेपाली एकता समाजको केन्द्रीय सदस्य महेश शर्माको उपचार क्रममा मृत्यु भएकोले उहाँको ससाना नाबालक बच्चाहरूको लागि हामीले 51,140 रुपियाँ आर्थिक सहयोगता जुटाएका थियौँ, उहाँलाई सहयोग गरेका छौँ। त्यसै गरी प्रवासमा रहेका बिरामीहरूलाई भेटघाट, राहत, उद्धार साथै मृत्यु भएकालाई स्वदेश पठाउने र तिनीहरूलाई क्षतिपूर्तिका लागि हामीले सम्बन्धित सरकारहरूको ध्यान आकर्षण गर्नका साथ पहल गर्ने काम गरिएको छ। अहिले नेपालमा बारा पर्सा जिल्लामा आएको जुन हावाहुरी छ, त्यो हावाहुरी पीडितलाई पनि हामीले 54,023 रुपियाँ आर्थिक सहायता गरेका छौँ। यो नेपाली एकता समाज प्रवासका मजदुरहरूका महिला घरेलु कामदारका विषयमा सम्बन्धित निकायको ध्यान गराउनका साथै एकता संयुक्त रूपमा ज्ञापन पत्र बुझाउने काम गरिएको छ। धन्यवाद।
विषयमा अनि महेशको विषयमा अब त्यो पनि गरेका थियौँ। त्यो यहाँ जसरी त्यो पछाडि अब कसैको जिज्ञासा छ यस विषयमा भने भन्नुहोला।
एकैछिन नाम
कोही अरू कोही भएन?
2 मिनटको समय छ,
कोही साथीहरूले 2 मिनटको टाइम छ, नाम टिपाउनु होला र समय होला।
फेरि हामीले के बोल्न पाएन मनोमानी गरेर भन्न नपाए।
टेक बहादुर थापा, टेक बहादुर थापा।
धन्यवाद अध्यक्ष मण्डलज्यू। र मेरो जिज्ञासा चाहिँ यहाँ केन्द्रीय सदस्य महेश शर्माजीको सहयोगको लागि उहाँले बताउनु भएको जुन रकम थियो जो 5200 कति रुपियाँ भनेर भन्नुभयो, त्यो कस्तो नेपालीमा भन्नुभयो कि के भन्नुभयो त्यो नबुझेर मैले क्वेसन गर्न खोजेको हो। धन्यवाद।
रुपिस भनेर डिफ्रेन्स आएको के हो भन्ने।
धन्यवाद यस मण्डलको अध्यक्ष महोदय। मेरो जिज्ञासा यो थियो कि हामीले जुन यो हुरी बतासभन्दा पहिला पनि हामीले चाहिँ बाढी पीडितको लागि चाहिँ सहयोग गरेका थियौँ, त्यसको लागि चाहिँ उहाँले चाहिँ बोल्नुभयो कि भन्ने चाहिँ कोही विषयमा। हस् त, धन्यवाद।
कति हो सम्झाइ कहाँ कसरी
त्यो जुन हुरीभन्दा अघिल्लोचोटि हामीले बाढी पीडितको पैसा उठाएर चाहिँ।
के हो भन्दाखेरि जुन हामीले 2018 को यो दसौँ महिनामा जस्तो लाग्छ होइन, मलाई ठ्याक्कै त्यो टाइम थाहा छैन। हामीले चाहिँ धेरै मिहिनेत कष्ट गरेर जुन अल्कुस एरिया समितिको चाहिँ हामीले समिति गठन गरेका थियौँ र त्यसमा हाम्रा केन्द्रीय समितिका जिम्मेवार साथीहरू पनि हुनुहुन्थ्यो र त्यसमा चाहिँ जस्तो अब अबुधाबीको क्षेत्रीय एरियाहरूको चाहिँ आयो र यो दुवै क्षेत्रको चाहिँ एरियाको चाहिँ आएन र त्यसले चाहिँ एउटा सामान्य भए पनि एउटा नोटबुकमा राखिदिनु भयो भने आउने साथीहरूले चाहिँ भोलि बिहान आउनु।
प्रस्तुत भएको प्रतिवेदन, आर्थिक प्रतिवेदन विशेष गरेर अलिकति क्लियर भएन, मान्छेहरू बिग्रिने, सङ्गठनलाई नोक्सान पर्ने र सङ्गठन नै तहस नहस हुने वास्तवमा कुरा गर्ने नै हो भने आर्थिक नै हुन्छ। त्यसले गर्दाखेरि ल कोषाध्यक्ष छैन अथवा केही भयो, उसको सट्टामा सहकोषाध्यक्ष होला अथवा अरू कोही होला, हलमा जानकारी गर्नुपर्ने यो हाम्रो कर्तव्य नै हुन्छ मेरो आफ्नो विचारमा। त्यो कर्तव्यबाट विमुख भएर हामीले फेरि अर्को मिटिङमा गरौँला यो गरौँला भन्नु त्यति सान्दर्भिक हुन्न कि जस्तो मलाई मेरो आफ्नो विचार। कमी कमजोरीहरू हुन्छन्, सुधार्दै लानुपर्ने हुन्छ, तर आर्थिकको विषयमा भोलि गरौँला पर्सि गरौँला भनेर यसरी गर्दै गयौँ भने यसले सङ्गठनलाई नै अप्ठ्यारो पार्न सक्ने मेरो आफ्नो विश्वास एउटा तरिका। यही हो, खासै मेरो अरू केही छैन। आर्थिक रूपमा निश्चित रूपमा हामीहरू क्लियर हुनैपर्छ, क्लियर भइएन भने यसले सङ्गठनलाई नै तहस नहस गर्छ। धन्यवाद।
ढिलो आयो, अलि कडा आयो, अलिक पहिलेको भन्ने भन्थ्यो केही शब्दहरू। त्यो मेरो भनाइ होइन, अब साथीले भन्नुभएको थियो त्यो अन्यथा नसुन्नुभयो। तर खास गरेर मैले के भन्न खोजेँ भने चौथो राष्ट्रिय भेला यो युएई भित्र छरिएर बसेको सिङ्गो सङ्गठन हो। खास गरेर राजनीतिक धरातलबाट हामी जनमासमा कम भए पनि वैचारिक राजनीतिक धरातलमा सबैभन्दा माथि भएको सङ्गठन हो हाम्रो। यसमा विरोधीहरूले गर्व गर्छ। राजनीतिक प्रतिवेदन प्रस्तुत नभएको हुनाले यो हुँदैन कि अन्तिम अन्तिम चरणमा छौँ। अब आर्थिक प्रतिवेदन पछाडि अब नयाँ कार्य समिति गठन।
जस्तो नेपालमा पनि भन्छ नि, अब एउटा जनमोर्चा भन्ने त्यहाँ पार्टी छ, ती मदन गोविन्द र चित्रहरू बेसी बुढा भयो, नयाँ मान्छेले त्यहाँ शासन गर्नुपर्छ भन्ने गर्ने आयो कि। तर त्यो आठौँ महाधिवेशन भएछ, त्यहाँ फेरि पुरै हलले होइन बुढाबुढीले शासन गर्नुपर्छ, अझै उनीहरू बुढो नै भएको छैन, किन हामीले परिवर्तन गर्ने भनेर त्यहाँ पनि आठौँ महाधिवेशन फेरि त्यही पुरानैहरूलाई चुनिन्छ हाम्रो महामन्त्रीलाई। र यहाँ हाम्रो खुमप्रसाद पौडेल छ, सँगै छौँ रसलखेमाको कार्यक्रममा। यहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ लेखनाथ अधिकारीजी, मेरो पनि कोषको जिम्मा होइन, म पनि बाहिरै हो, तर म त अलिकति ऊ भएर जिम्मेवारी ल्याएको मात्रै हो तपाईँहरूको बिचमा। बरु मैले सङ्गठनलाई खर्च गरेको बरु लिनु पर्ने होला, मैले बिल खोल्ने लाइन नखोल्ने भने
आर्थिकको बारेमा सबैभन्दा पहिलो कुरो त यस्तो हतार हतारमा भएर कुनै डिटेल लिन सकिएन, त्यसको लागि सबैभन्दा पहिला हामी क्षमाप्रार्थी छौँ। र आर्थिकको विषयमा यहाँनिर हाम्रो त्यो विगतको समिति थियो, पुरानो समितिमा अलरेडी त्यो समितिले ऋण
अगाडि जे जे छ खर्च, त्यो सम्मेलन खर्च टोटल हामीले चाहिँ अब यसै जोडेर हामी चाहिँ तपाईँहरूलाई एरिया समितिलाई हामीले महिला ब्याङ्कलाई जानकारी गराउँ है, त्यो प्रश्न गर्न चाहन्छु भन्दै यो आर्थिक प्रतिवेदनलाई पनि यहाँहरूले पास गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु।
युएई नेपाली एकता समाजको आउने कार्य समिति कतिजनाको हुने त भन्ने विषयमा अब तपाईँहरूको बिचमा
र जसले विशेष प्रकारको हुँदै जान्छ, तपाईँहरूलाई थाहा नै छ। त्यस्तै प्रकारको अब विशेष प्रकारको कार्यक्रम यहाँ तपाईँहरूको अगाडि यहाँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ।
अर्जुन उपाध्याय, टिकाराम नेपाली, दिनेश थापा, ललन बिस्वकर्मा, के पि बिरही, चित्र सुनार, बिनु के सि, दुर्गा अधिकारी, निरु शर्मा, बिरु सुनार, टेक बहादुर थापा, मिना घिमिरे, चुडामणिा शर्मा, तुलसी खनाल, साबित्रा यम्सि, खुम राज पौडेल, सोमबहादुर परियार, सोपबहादुर परियार। अब यहाँहरूले अध्यक्षको, उपाध्यक्षको यहाँहरूको पद यहाँहरू आफै अब छुट्याउनु हुनेछ, यहाँ कामको बाँडफाँड गर्नुहुनेछ र यो मजदुरहरूलाई सङ्गठित गर्ने, मजदुरको हक अधिकारको लागि लडाइँ लड्नको लागि यो बोडी कस्तो बनेको छ र यसको अध्यक्ष को हुनुभएको छ भनेको अब तपाईँको बिचमा एउटा जिज्ञासाको विषय पनि हुनसक्छ। त्यसैले यस सिङ्गो बोडीको अध्यक्ष जय बहादुर बि कजी हुनुहुन्छ, उहाँ यसको अगाडि आएर उभिदिनु हुन अनुरोध गर्छु। त्यस्तै अध्यक्ष अर्जुन प्रसाद उपाध्याय, उहाँ पनि अगाडि आएर उभिदिनु हुन अनुरोध छ। त्यस्तै दिनेश थापा कोषाध्यक्षमा चुनिनु भएको छ, उहाँ पनि यहाँ तपाईँहरूको बिचमा हुनुहुन्छ। त्यस्तै महासचिवमा टिकाराम नेपाली हुनुहुन्छ र सह कोषाध्यक्षमा ललन बिस्वकर्मा हुनुहुन्छ, यहाँ पनि तपाईँहरूको बिचमा हुनुहुन्छ। र सचिवमा के पि बिरही, उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध छ। र सदस्यहरू तपाईँलाई चिनिहाल्नुभयो, यो सिङ्गो बोडी हो। यो बोडीले युएमा रहेका सम्पूर्ण मजदुरहरूलाई सङ्गठित गर्ने, मजदुरको हक अधिकारको लागि लडाइँ लड्ने र सम्पूर्ण मजदुरहरूका समस्याहरूसँग जुझ्ने बोडी यही हो। यो बोडीले आउने दिनभरमा कार्यकाल सफल रहोस् र यसले उच्च काम गर्दै जाओस् भन्ने अपेक्षा मैले गरेको छु। र यो बोडीलाई, यो आजको यस बोडीलाई शुभकामना दिनको लागि एउटा सफल कार्यकालको एउटा शुभकामना दिनको लागि म युएई नेपाली एकता समाजका कुमप्रसाद पौडेललाई अनुरोध गर्दछु बधाई तथा शुभकामना दिनको लागि।
युएई नेपाली एकता समाजको चौथो भेलामा उपस्थित सम्पूर्ण सहयात्री साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो भेला सौहार्दपूर्ण वातावरणमा सम्पन्न, करिब करिब सम्पन्न हुन गइरहेको छ।
हाम्रो प्यारो घर यही हो समाज, परदेशी नेपालीको एउटै आवाज, यही हो हाम्रो प्यारो घर, यही हो समाज, हो हाम्रो प्यारो घर, यही हो समाज। दिन र रात पसिना काम पनि चल्तीमा परेकाले बाटो पायौँ आज, यही हो हाम्रो प्यारो आमै घर। विदेशको सेवा गर्न हामीलाई के को कर, परदेशी नेपाली हो मसाल बोकी वर्ग चर्काउन नेपालमै जाऊ। परदेशी नेपाली हो मसाल बोकी वर्ग चर्काउन नेपालमै जाऊ। वर्ग चर्काउन नेपालमै जाऊ।
पेपर भनेको सामान्य पेपर होइन, यो एउटा लामो समय काम गरेको उहाँको लागि प्रमाणपत्र हो। म पहिले यो पढेर सुनाउँछु र यसलाई अन्तर्राष्ट्रिय नेपाली एकता समाजका सदस्य कृष्ण केसीज्यूले उहाँलाई हस्तान्तरण गर्नुहुनेछ, प्रदान गर्नुहुनेछ। संसारका मजदुर एक हौँ, युएई नेपाली एकता समाज जिन्दाबाद। युएई नेपाली एकता समाज स्थापना 1998, सम्मान पत्र। जीले दिनुभएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै प्रवासी नेपाली एकता समाजले उहाँले पछि सहयोग गर्नुहुन्छ। अब अन्तर्राष्ट्रिय नेपाली एकता समाजका कृष्ण केसीजीले यो प्रमाणपत्र उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। तालीको गडगडाट छ, ताली बजाउनुहोस् कृपया। आधा पनि ओढाएर सम्मान गर्ने कार्यक्रम छ। साथीहरू ताली, फोटो लिने साथीहरूले फोटो लिने। अध्यक्षज्यूले खादा ओढाएर सम्मान गर्दै हुनुहुन्छ। हाम्रो शिव कुमारीले अबिर लगाएर सम्मान गर्दै हुनुहुन्छ। महिला विभागका साथीहरूले अबिर लगाएर सम्मान गर्दै हुनुहुन्छ उहाँलाई। अन्य साथीहरू अर्जुन प्रसाद उपाध्याय क्षेत्रीय समितिका अध्यक्ष आबुधाबी, ललन बिस्वकर्मा आबुधाबीबाट खिमा कुमारी अधिकारीले अबिर लगाउँदै हुनुहुन्छ अनि ऋतु घिमिरेजीले अबिर लगाएर सम्मान गर्दै हुनुहुन्छ। साथीहरू ताली गडगडासहित उहाँलाई हामीले विदाई गर्न गइरहेका छौँ। हामीलाई थाहा छ छुट्टिने बेला भयो, आँखाबाट आँसु
कति सिकायो उहाँलाई, कति सिक्नुभयो, आखिर हामी प्रवासीको बाध्यता के हो? के सधैँभरि शासकवर्गले हामीप्रति गरिब जनताप्रति शोषण नै गर्नुपर्छ भन्ने विषयमा बुझ्नुभएको छ। अब गएर नेपालको विभिन्न जनतान्त्रिक आन्दोलन, उत्पीडित वर्ग उहाँको नेपालमा पनि ठुलो भूमिका रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामीलाई विश्वास पनि छ। छुट्टिने बेला भयो सम्झेर साथीभाइ आउला फेरि भेट, छुट्टिने बेला भयो आँखाबाट आँसु झरियो।
बिदाई छ साथी हो आजको यो घडी, मिलन पछिको बिछोड हाम्रो, बिछोड पछिको तडपन हाम्रो, बिदाई छ साथी हो आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिमा। धन्यवाद। बोल्न धेरै थियो तर निशब्द भए, शब्दहरूले छाती चिरिएको छ, बाँकी कुरा पछि भनौँ।
यात्रा सफल रह्यो र उहाँले सिकाएका तिता मिठा शब्दहरूलाई उहाँले मलाई जिम्मेवारी दिएर जानुभएको छ। अवश्य पनि म आफ्नो जिम्मेवारी पुरा गर्नेछु भन्दै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र हाम्रो महिला विभागको तर्फबाट सानो गिफ्ट उहाँलाई स्वीकारिदिनुहुनेछ भन्ने।
महिला विभागकी केन्द्रीय समिति सदस्य हाम्रो साबित्रा घिमिरेजी छोरी नेपाल जाँदै उहाँलाई शुभकामना दिँदै र उहाँको।
आज यो विदाई कार्यक्रममा एउटा विदाईको शब्द त्यसै पनि राम्रो होइन, तर पनि हामी यो मरुभूमिलाई छोडेर आफ्नो जन्मभूमि फर्किनै पर्छ र 2015देखि एउटा खजुर सङ्गठित भएर काम गर्नुपर्छ, हामी महिलाहरूले पनि केही गर्न सक्छौँ भन्ने विचार लिएर यो युवा एकता समाज महिला विभाग।
र सम्पूर्ण मेरा वर्गीय साथीहरू, आज मलाई एकातर्फ खुसी लागेको छ भने अर्कोतर्फ अलिकति म दुखी पनि छु। किन भन्दाखेरि हामी आज 2015 सालदेखि आजसम्म एकताबद्ध भएर बसिरहेका थियौँ। आज छुट्टिएर जाँदाखेरि हुन त म आफ्नो घर परिवारसँग जाँदैछु, आफ्नो देशमा जाँदैछु। म टाढा गए पनि सधैँभरि हाम्रो यस सङ्गठनलाई माया गरिराख्नेछु। मबाट हुने साथ र सहयोग टाढीबाट पनि हजुरहरूले पाइराख्नुहुनेछ, यसमा कुनै दुई मत छैन। प्रवासी नेपाली दिदीबहिनी दाजुभाइ हो, सरी, यो परदेशको खाडीमा श्रम गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म धन्यवाद टक्राउन चाहन्छु र विगत 5 वर्षको खाडीमा श्रम गर्ने क्रममा यहाँहरूको सहयोग र सद्भावको लागि म पुनः धन्यवाद दिन चाहन्छु। मलाई मेरा सहयात्री मित्रहरूप्रति विचार गैर कानुनी महिला तथा पुरुष कामदारहरू ओसार पसार गरेर खाडीमा 50 डिग्रीको घाममा श्रम गरी पसिनाले चाटेको लगाउने रहर होइन, त्यो त एउटा बाध्यता हो। आफ्नो देशमा रोजगारी नहुँदा आज लाखौँ युवा युवतीहरू विदेशमा।
निर्णय गरेका छौँ, जसमध्ये 17 पूर्ण, 2 वैकल्पिक र 2 सल्लाहकार गरी 21 सदस्य केन्द्रीय समितिको बडी बन्नेछ। अब यसमा धेरै भयो थोरै भयो, यहाँहरूले अब चाहिँ आफ्नो सुझाव दिनुको लागि अब पहिला चाहिँ यहाँ साथीहरूलाई प्रतिक्रिया नआयो भने यो सर्वसम्मत रूपले पारित भएको घोषणा गरिन्छ। सबैले ताली पड्काएर प्रतिक्रिया गर्नु।
महँगी चुल्लिएर आकाशै छाइसक्यो, देशको सीमा मिचेर विदेशीले खाइसक्यो। महँगी चुल्लिएर आकाशै छाइसक्यो, देशको सीमा मिचेर विदेशीले खाइसक्यो। विदेशमै डुलेर गइसक्यो जीवन, छैन कि कसो घर फर्कने मन। विदेशमै खुलेर गइसक्यो जीवन, छैन कि कसो घर फर्कने मन। ती बुढी आमा रुन्छिन् दरधरी, ती तिम्री सङ्गिनी रुन्छिन् दरधरी। धन्यवाद।
आँखामा आँसु, आँखामा आँसु।